नेपालको पहिलो पानी जहाज सञ्चालनमा, 150 जनाले एकै पटक यात्रा गर्न सक्ने, ब्रेकफास्ट, लन्च, डिनर सहित पार्टी गर्न मिल्ने। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालको पहिलो पानी जहाज सञ्चालनको विषयमा चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा वर्षौंदेखि एउटा सपनाको निकै चर्चा हुने गर्थ्यो, पानी जहाज। धेरैका लागि केवल राजनीति भाषणको एउटा रमाइलो नारा वा कहिले पुरा नहुने कल्पनाको विषय मात्र थियो। के नेपालको पहाडी भूगोलबाट तीव्र गतिमा झर्ने नदीहरूमा पनि ठूला जहाज चल्न सम्भव छ भन्ने प्रश्नले हरेक नेपालीको मनमा लामो समयदेखि कौतूहल, संशय र कतिपय अवस्थामा व्यङ्ग्यको भाव समेत जगाइरहन्थ्यो। तर समयले यसको ठोस दृश्य र गर्विलो जवाफ दिएको छ। नेपालको भौगोलिक बनावट र नदीको प्रकृतिलाई चुनौती दिँदै अन्ततः नारायणी नदीमा जहाज मात्र चलेको छैन, यसले नेपाली जल पर्यटनमा एउटा नयाँ, आधुनिक र साहसिक युगको ढोका समेत खोलेको छ। नवलपरासीको गैँडाकोट स्थित नारायणी नदी किनाराबाट नेपालमै पहिलो भव्य राइनो क्रुज विधिवत रूपमा सञ्चालनमा आएसँगै अब नेपालीको पानी जहाज चढ्ने वर्षौंदेखिको तृष्णा यथार्थमा बदलिएको छ। यो क्रुजले नेपालको भूगोल सुहाउँदो आधुनिक इन्जिनियरिङ र अत्याधुनिक प्रविधिलाई आत्मसात गर्दै कुल 230 जना यात्रु बोक्न सक्ने विशाल क्षमता राख्दछ। यद्यपि सेवाको गुणस्तर, यात्रुको पूर्ण सहजता र अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डलाई उच्च प्राथमिकता दिँदै हाल 150 जनालाई विशिष्ट र लग्जरी सेवा उपलब्ध गराउने गरी यसलाई नियमित सञ्चालनमा ल्याइएको छ। 2.5 तलाको यो भव्य क्रुज 95 फिट लामो र 21 फिट चौडा छ, जसले नारायणीको लहरमा शानका साथ सञ्चालन भएर नेपालीको आफ्नै भूमिका पानी जहाज चढ्ने चाहनालाई साकार पारिदिएको छ। यो परियोजना केवल एउटा ढुङ्गाको यात्रा वा रमाइलो मात्र होइन, बरु यो नेपालको जल अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउने एउटा बृहत र साहसिक आर्थिक अभियान हो। राइनो वाटर इन्टरटेनमेन्ट प्रालि र होटल रिभर क्राउनको संयुक्त 50 करोड रुपैयाँको लगानीमा सुरु भएको यो यात्राले नेपालको समग्र पर्यटन क्षेत्रमा एउटा ऐतिहासिक आयाम थपेको छ। यसले पवित्र तीर्थस्थल देवघाट धाम, पहाडकी रानी मौलाकालिका मन्दिर, ऐतिहासिक वाल्मीकि आश्रम र विश्व प्रसिद्ध चितवन राष्ट्रिय निकुञ्जको सौरा जस्ता क्षेत्रलाई एउटै पर्यटकीय करिडोरमा जोड्ने विशाल लक्ष्य राखेको छ। 500 रुपैयाँको साधारण प्रवेश टिकटदेखि लिएर विशिष्ट स्वादका साथ गरिने ब्रेकफास्ट, लन्च र डिनर क्रुजिङसम्मका सुविधाहरूले गर्दा यसले आन्तरिक र बाह्य दुवै पर्यटकलाई निकै आकर्षित गरेको छ। नदीमा पानीको बहाव, बालुवाका ढिस्को र गहिरोको प्राकृतिक चुनौतीलाई आधुनिक प्रविधिले छिचोल्दै सञ्चालनमा आएको यो क्रुजले अब नेपालीहरूलाई आफ्नै देशको शीतल नदीमा बसेर लग्जरी क्रुजको आनन्द लिने सुवर्ण अवसर प्रदान गरेको छ। क्रुजभित्रै विवाह, व्रतबन्ध, पास्नी, जन्मोत्सव र कर्पोरेट बैठक जस्ता महत्त्वपूर्ण शुभ कार्यहरू गर्न सकिने विशेष व्यवस्थाले यसलाई सामाजिक उत्सवको एउटा आधुनिक केन्द्र समेत बनाएको छ। सुरक्षाको कुरा गर्दा प्रत्येक यात्रुको 10 लाख रुपैयाँ बराबरको दुर्घटना बिमा र अत्याधुनिक लाइफ ज्याकेट सहितका सुरक्षा उपकरणहरू सुनिश्चित गरिएको छ, जसले गर्दा पर्यटकहरूले निर्धक्क भई जलयात्राको मनोरञ्जन लिन सक्छन्। गैँडाकोट नगरपालिका, स्थानीय उद्योग वाणिज्य सङ्घ र पर्यटन व्यवसायीहरूको सक्रिय सहयोग तथा समन्वयमा सञ्चालित यो क्रुजले प्रत्यक्ष रूपमा 50 जनाभन्दा बढी स्थानीय युवालाई रोजगारी प्रदान गरेको छ भने अप्रत्यक्ष रूपमा स्थानीय कृषि उपज र बजारलाई समेत ठूलो टेवा पुर्याइएको छ। सञ्चालकहरूका अनुसार यो क्रुजले ठूलो हावाहुरी र पानीको तीव्र बहावमा पनि सन्तुलन कायम राख्दै यात्रा गर्न सक्ने क्षमता राख्दछ। हिजोसम्म असम्भव र काल्पनिक मानिएको पानी जहाजको यात्रा आज नारायणीको पानीमा फोहोरा उठाउँदै नेपाली गौरव र आत्मनिर्भरताको प्रतीक बनेर उभिएको छ। यसको असफल सञ्चालनले आगामी दिनमा कोशी, कर्णाली र गण्डकी जस्ता अन्य नदीहरूमा पनि यस्तै साहसिक र पर्यटकीय जलमार्ग विस्तारको सम्भावनालाई थप बलियो र सुनिश्चित बनाएको छ। अब नेपालीले पानी जहाजको अनुभव लिन समुद्र खोज्दै विदेश जानुपर्ने वा तस्बिरमा मात्र हेरेर चित्त बुझाउनु पर्ने बाध्यता सधैँको लागि अन्त्य भएको छ। यस क्रुजको आगमनले नवलपुर र चितवन क्षेत्रको आर्थिक गतिविधिमा नयाँ रक्त सञ्चार गराइएको छ। होटल व्यवसायीहरूले यसलाई पर्यटन प्रवर्धनको एउटा बलियो खम्बा मानेका छन्। सञ्चालकहरूको आयोजना अनुसार यसलाई भविष्यमा त्रिवेणी धामसम्म जोड्ने र दक्षिण एसियाकै एक प्रमुख रिभर टुरिज्म गन्तव्यको रूपमा स्थापित गर्ने अठोट लिएको छ।